तपाईँको शक्ति अन्तर्राष्ट्रिय शक्ति होइन, झाँक्रीको शक्ति हो एउटा हैसियत तपाईँको नेपालको झाँक्री हो। तपाईँ एउटा अन्तर्राष्ट्रिय त्यस्तो धर्मगुरु र शक्तिगुरु होइन। तपाईँले नेपालमा सेवा गर्नको लागि ईश्वरले तपाईँलाई शक्ति प्रदान गरेको हो। यो कुरो बुझ्नुहोस् तपाईँले। जति पनि यहाँहरूले सोध्न सक्नुहुन्छ म जवाब दिन्छु र त्यसको म के के भनेपछि पूर्णतया मैले भनेर बोलेका कुराहरूमा कुनै फरक पर्दैन। तपाईँ लन्डन अमेरिका जाने, तपाईँको शक्ति नेपालमा रहनेछ।
ए मान्छे मात्रै,
मान्छे मात्र गएर के के उपलब्ध गर्नुहुन्छ?
शक्ति त यही नेपालमा।
अब त्यो कुरा भविष्यले बताउला। ल, सबै चिज यहाँ नहुने र नपाइने, सन्चो नहुने, निको नहुने, एउटा कुनै झाँक्रीले भनौँ प्रकाश जस्तो भुजेल जस्तो झाँक्री अथवा एउटा लट्टे झाँक्री गुरु जस्ताले त्यस्तो सेवा दिनुभएको छ जो कि ईश्वरको आशीर्वाद हो। त्यो यहीँको ईश्वर अवतरण भएपछि मलाई थाहा छ, म ईश्वरको भक्त हुँ, अब के अरे शक्ति प्रतिनिधि हुँ, म के अरे रूपान्तरित ईश्वर बाबा नै हुँ धरतीको। प्रकाश भुजेलज्यू अब आफ्नो अन्तर्वार्तामा उहाँले आफै भन्नुभएछ उहाँ विदेश जानुहुन्छ, सायद म नेपाल फर्किन्न होला भनेर भन्ने कुरा पनि उहाँले त्यो गर्नुभएछ, त्यो उहाँको गलत कुरा हो। त्यस कारणले अब म दुईवटा कुरा उहाँलाई अहिले पनि यो ईश्वरीय केन्द्रमा बसेर उहाँलाई के सन्देश दिन चाहन्छु भने, उहाँले जति पनि शक्ति प्राप्त गर्नुभएछ ईश्वरीय, यो अवतरित ईश्वरीय कृपा हो, यो उहाँको गुरु केन्द्र हो। यो केन्द्रमा अलि आफ्नै प्रकारको विशेषता र विशिष्टता छ यो केन्द्र, किनभने यो संसारमा, विश्वमा अथवा धरतीमा एकल आधुनिक अनि ईश्वर अवतरित आधुनिक केन्द्र हो। नेपाल अधिराज्यमा भएका लामा, धामी, झाँक्री, माता अब सबै उहाँहरूले जे जति सेवा दिनुहुन्छ यो त ईश्वरीय केन्द्र हो भनौँ, मेरो शरीरमा ईश्वरको अवतरण हो।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि हामी अर्को नयाँ भिडियोको साथमा उपस्थित भएका छौँ र यहाँले हाइलाइट्समा हेर्नुभयो, ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ कि योभन्दा पहिले पनि उहाँका थुप्रै भिडियोहरू उहाँकै आसनमा आएर हामीले यो शक्ति केन्द्रमा आएर हामीले देखाएका छौँ। अहिले ब्याकग्राउन्डमा पनि तपाईँले देखिरहनु भएको छ विभिन्न देवी देवताका मूर्तिहरू यहाँ देख्न सकिन्छ कि तपाईँ कुनै मन्दिरमा जानुभयो भने, एक ठाउँमा जानुभयो भने केही मात्र भगवान्हरूलाई दर्शन गर्न सक्ने मूर्तिहरू त्यहाँ देख्न सक्ने गर्नुहुन्छ भने यो यस्तो खालको केन्द्र हो जहाँ सबै देवी देवताहरू यहाँ पाउन सक्नुहुन्छ। थप कुरा हामी उहाँसँगै नै गर्नेछौँ। हामीसँग हुनुहुन्छ दलबहादुर जीसीजी हुनुहुन्छ, यो केन्द्रको प्रमुख पनि हुनुहुन्छ र म अलि धेरै समय पछाडि पनि आएँ र पहिले चाहिँ ब्रह्माण्डीय महाशक्ति केन्द्रको रूपमा यहाँले यसलाई परिचय दिनुभएको थियो र अहिले अर्को बोर्ड यहाँ थपिएछ, ओम सत्यश्री शक्ति केन्द्र तथा भगवान सत्य अनुसन्धान केन्द्र भनेर यहाँले यसो झ्यापै हेर्दाखेरि दुईटालाई एकै ठाउँ गाभे जस्तो पनि लाग्यो र यसको खास यो गाभ्नु भएको हो कि नाम चेन्ज गर्नुभएको, यो सँगै बताइदिनुको लागि डिजिटल अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार। र खास गरेर आज मेरो यो भिडियो अथवा दैवी सन्देश सुन्नुहुने देश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक नमस्कार गर्न चाहन्छु। र विशेष गरेर अब पत्रकारज्यूले एउटा पहिलो प्रश्न गर्नुभयो कि यो केन्द्र हिजो पहिले मैले ब्रह्माण्डीय महाशक्ति केन्द्रको रूपबाट देख्थेँ, अब अहिले यहाँ ओम सत्य श्री शक्ति केन्द्र तथा भगवान सत्य अनुसन्धान केन्द्र पनि यहीँ छ र अनि ईश्वरीय महाशक्ति केन्द्र पनि भनिन्छ र यहाँ भनेर अलिकति यो कुरा के होला स्पष्ट पारिदिनुहोस् भनेर भन्ने प्रश्न राख्नुभयो। र भक्तहरूलाई पनि यी कुराहरूमा कतिपय अनि अलिकति अस्पष्ट रहन सक्ला र यहाँहरूलाई म के जानकारी दिन्छु भने, र म 2058 सालदेखिबाट यो शक्ति चरण अनुसार यो केन्द्रको नाम फरक फरक हुन गयो। अनि कहिले यो अब शिवशक्ति केन्द्र भयो भने कहिले ब्रह्माण्डी महाशक्ति केन्द्र, अनि कहिले त्यहाँबाट अहिले गएर अन्तिममा ईश्वरको अवतरण भए पछाडि ईश्वरीय महाशक्ति केन्द्र रह्यो। र यो एउटा त छँदैछ।
अब फेरि मेरो 2058 सालदेखिबाट यही ईश्वरीय कुराहरूमा म अनुसन्धान गरिराखेर अहिले लगभग 58 सालबाट 60 के 23-24 वर्ष भयो म यही दैवी कुराको अनुसन्धान गरेको हुनाले त्यो बोर्ड पनि 2058 सालमा स्थापित बोर्ड हो। र देवी देवता भनेका के हुन्? देवी देवता, भगवान, ईश्वर, कुल पितृ, यिनीहरूको एक आपसमा अन्तर सम्बन्ध र यिनीहरूको आदि इत्यादि बारेमा मेरो ठुलो अनुसन्धान र लामो अनुसन्धान छ। र यो अनुसन्धान पछाडि मैले अनि कतिपय मलाई आत्मविश्वास भएको कारण पछि नै म अनि यो केन्द्रको एउटा सञ्चालकको रूपबाट म रहेको हुँ। र त्यसकारण अहिले यसो हेर्दा फेरि मेरो यो ओम सत्य श्री सत्य केन्द्र तथा भगवान सत्य अनुसन्धान केन्द्र पनि त्यत्तिकै महत्त्वपूर्ण पुरानो केन्द्र हो। र अब यतापट्टि ईश्वरीय महाशक्ति केन्द्र पनि झन् महत्त्वपूर्णै भयो। यो ईश्वरको अवतरित अनि नेपाली धरतीमा ईश्वरको अवतरित संसारमा एकल केन्द्र हो यो ईश्वरीय महाशक्ति केन्द्र। अनि त्यसकारण यी दुइटै कुरा दुइटै त्यत्तिकै महत्त्वपूर्ण भएको हुनाले
यसका विशेषता जस्तो विशिष्टतामा केही फरक त छ होला नि।
अहिले आएर मैले अनि ईश्वरीय महाशक्ति केन्द्र तथा के अरे दैवी सत्य अनुसन्धान केन्द्र नेपाल भनेर यी दुईटालाई एकै ठाउँ ल्याएर म त्यसतिर बनाउन अहिले गएको छु। त्यसकारण आदरणीय श्रोताहरूलाई, भक्तहरूलाई यसमा अनि पजल नरहोस्। अब यसको बदली हुँदै हुँदै नाम त्यसै आधारमा बदली हुँदै, शक्तिका आधारमा, ईश्वरीय निर्देशनको आधारमा बदली हुँदै आइराखेको अवस्था छ। र अहिले यो दुइटै केन्द्रलाई अलग अलग नगरेर यसलाई एकै ठाउँ ल्याउने मेरो अभिप्राय हो।
अब तपाईँ पशुपतिमा गएर पनि बाँडी दिनुभयो, त्यति बेला पनि नेपालमा एक खालको तपाईँको जसले भिडियो हेर्नुभयो त्यति बेला धेरैलाई सोच्न बाध्य बनाउनु भयो कि पशुपतिनाथलाई पनि मैले शक्ति दिने हो र मद्वारा चाहिँ शक्ति मैले प्रदान गर्ने हो, सञ्चालित छन् भनेर कतिले त्यसमा विवादित कुराहरू पनि गर्नुभयो।
धन्यवाद।
र त्यसपछि धेरैले तपाईँलाई फोन गरेर तपाईँले कस्ता कुराहरू सन्चो बनाउनुहुन्छ भन्ने पनि जिज्ञासा धेरैले राख्नुभयो। खासमा तपाईँको यो केन्द्रमा कस्तो कस्तो बिरामी आउनुहुन्छ, कस्तो कस्तोलाई तपाईँले सन्चो बनाउनुहुन्छ? अब तपाईँको यो केन्द्रको बारेमा जानकारी गराइसके पछाडि ब्याकग्राउन्डमा यस्तो तपाईँको एउटा कहाँको कतैको मन्दिर, त्यो पनि विशेष मन्दिरमा गएर लिए जस्तो तपाईँको आफ्नै घरमा लिइरहँदा ओहो एकचोटि त यहाँ पुग्नै पर्छ, मलाई पनि केही सन्चो होला भन्ने होला, कति धेरै पीडितहरू हुनुहुन्छ होला, उहाँहरूलाई तपाईँले कस्तो खालको चाहिने भनौँ न सन्चो बनाउनुहुन्छ, यसको बारेमा क्लियर बनाइदिनु।
धन्यवाद। र अहिलेसम्म त एउटा ईश्वरको अवतरण हुनको लागि विशिष्ट कुराहरू र विशिष्ट उसबाट परिस्थितिबाट गुज्रिँदै आएर अहिले लगभग 2 साल पहिलेबाट ममा ईश्वरीय शक्ति, सिद्धि, कृपा, मोक्ष, ईश्वरीय दिव्यता आदि इत्यादि ईश्वरको सबै शक्ति ममा त पूर्ण भए पश्चात अहिले पहिले मैले कुनै अब दैवी सेवा पनि त्यसरी अब आइहालेपछि दिने, नभएपछि म दिँदैन थिएँ। र अहिले यो पछिल्लो हालतमा मैले सम्पूर्ण सामाजिक राजनीति अरू कामहरू छोडेर पनि यो सेवामा बसेको छु। र सेवाको सन्दर्भ भन्नुपर्दा यो केन्द्रमा अलि आफ्नै प्रकारको विशेषता र विशिष्टता छ यो केन्द्र। किनभने यो संसारमा, विश्वमा अथवा धरतीमा एकल आधुनिक अनि ईश्वर अवतरित आधुनिक केन्द्र हो। कतिपयले त यो कुरा त नपताउलान्। अब समय लेखेर यो सांसारिक आवश्यकता र समयको युगको आवश्यकताले स्वतः प्रमाणित गरेर जानेछ, पताउन पनि बाध्य हुनेछन्। किनभने कतिपय पहिले ममा प्रश्न पनि राख्नुभयो कतिपय जिज्ञासुहरूले, अनि उहाँहरूले त्यसपछि कुनै पनि जति पनि यहाँहरूले सोध्न सक्नुहुन्छ म जवाब दिन्छु। र त्यसको म के भनेपछि पूर्णतया मैले भनेर बोलेका कुराहरूमा कुनै फरक पर्दैन।
जस्तो 1 2 3 4 5 गरेर भन्नुहोस् न, के के कुराहरू चाहिँ पुरा हुन्छन् तपाईँले भनेको, कस्ता कस्ता बिरामीलाई सेवा दिनुहुन्छ तपाईँहरूले?
अब यो बिमारी सम्बन्धीमा भन्नुपर्दा अब भनौँ नेपाल अधिराज्यमा भएका लामा, धामी, झाँक्री, माता अब सबै उहाँहरूले जे जति सेवा दिनुहुन्छ यो त ईश्वरीय केन्द्र हो। भनौँ मेरो शरीरमा ईश्वरको अवतरण हो। अब यो भनेको त एउटा संसारमै अवतरण अनौठो हो भने सबै देवी देवताहरू अनि दैवी शक्ति रूपहरू सबैलाई अबदेखि एकल संसारिक शक्ति द्वारको रूपबाट यसलाई प्रयोग हुने गरेर सबैको गुरु केन्द्र पनि यो हो।
भनेपछि जस्तो अब विभिन्न ठाउँमा मन्दिरहरू हुन्छन्, अरू अरू हुनुहुन्छ, तर सबको गुरु केन्द्र यो हो, यहाँबाट उहाँहरूले शिक्षा लिन सक्नुहुन्छ।
सबको गुरु केन्द्र यही हो, सबको गुरु केन्द्र हो, सक्नुहुन्छ।
त्यसो भए त यो एउटा कुरा जोडिहालौँ, जस्तो अहिले यो काठमाडौँमै भनौँ न, यो प्रकाश भुजेलले पनि यस्तै एउटा स्थापना गरेर सेवा दिइरहनु भएको छ, त्यो र यसमा के फरक छ?
धन्यवाद। अब यो कुरा के भने पछाडि प्रकाश भुजेलज्यू एउटा नेपालमा एउटा झाँक्री देवता आएर झाँक्रीमा हुनसक्छ, अब त्यहाँ अरूको के अरे अब शिव शक्ति पनि त्यहाँ रहन सक्ला। अनि त्यो शक्ति भएको अवस्थामा अब खासै उहाँको भन्ने हो भने उहाँको ब्याकग्राउन्ड अहिले 2-3 वर्ष पछाडि सुधारिएको अवस्था हो। योभन्दा पहिले सामान्य झाँक्री हो उहाँ। र यो पछिल्लो अवस्थामा जब ईश्वरको यो धरती नेपाली धरतीमा अवतरण भयो, ईश्वरको अवतरण पश्चात अनि एउटा जनतालाई अथवा भक्तहरूलाई विश्वासको लागि अनि दैवी कुराहरूमा विश्वास र देवी देवता र दैवी शक्तिमा विश्वास दिलाउनको लागि ईश्वरले त्यस्ता विशिष्ट 2-3 शक्तिहरूलाई अनि विशेष ईश्वरीय के अरे वो शक्ति प्रदान गर्नुभएको हो। त्यो प्रकाश भुजेलले पनि यही शक्ति यहीँको ईश्वरद्वारा शक्ति प्राप्त गर्नुभएको हो, तर उहाँलाई थाहा छैन त्यो कुरा, ईश्वर को हो, कहाँ छैन, अवतरण छ छैन भन्ने केही कुरा उहाँलाई थाहा छैन। यहीँको ईश्वरले र के भने पछाडि एउटा यो धरतीमा संसारमा ईश्वरीय कुराहरूमा पनि मान्छेलाई विश्वास हो कि जागरण गर्नलाई ईश्वरीय कुराहरूलाई पनि कतिपय सन्चो हुन्छ, ठिक हुन्छ भनेको विश्वास दिलाउनको लागि ईश्वरले आफ्नो यहाँ अवतरण भए पश्चात तिनवटा शक्तिहरू विशिष्ट शक्ति उत्पादन गर्नुभएको हो। एउटा कृष्ण घोताने पनि ईश्वरको बाटै भएको शक्ति हो, तर उहाँको अब अल्पकालले मृत्यु भएर उहाँ मृत्यु हुनुभयो। त्यस्तै गरेर प्रकाश भुजेललाई
तर अब त्यसरी एउटा शक्तिको रूपमा नेपालमा उहाँहरूको जन्म भयो, उहाँहरूले सेवा दिन लाग्नुभयो होइन। तर मैले कता कता फेसबुकमा देख्छु उहाँको अन्तर्वार्ताहरू कहिलेकाहीँ यसो हेर्ने गर्छु, सर्ट भिडियोहरू, भिडियो उहाँले लाइभ पनि गर्नुहुन्छ। म त परदेश जाँदैछु भनेर कहिलेकाहीँ भावुक भएर पनि भिडियो हाल्नुहुन्छ। तपाईँहरू जस्ता शक्ति भएका मान्छेहरू देशै छोडेर परदेश जाने यो अवस्था, अनि उहाँ जानुभयो भने फेरि ती बिरामीहरूको अवस्था के रहन सक्ला?
ए हो, मैले पनि त्यहाँ उहाँको अन्तर्वार्तामा कतिपय देखेको छु। र यो कुरा जुन पहिले यसभन्दा पहिले भने उहाँको जो शक्ति प्राप्त छ, उहाँले जे जसो गरे पनि बिमारीहरू ठिक हुनुभएछ, उहाँ भाइरल हुनुभएको छ, उहाँ कहाँ बिमारको ओहिरो छ, बिमारीहरूले विश्वास पनि गर्नुभएको छ। तर त्यो कुराको भनेको सबै ईश्वरकै कृपाबाट हो, यिनै ईश्वरको कृपा हो।
भनेपछि उहाँ नेपालमा नभएर उहाँको केन्द्र भोलि सञ्चालनमा आएन भने पनि तपाईँकहाँ आउँदा हुने रहेछ त।
त्यो त त्यसै जब ईश्वरले कसैलाई शक्ति दियो भने त्यो त्यति भाइरल भएर गएको छ भने यदि भक्तहरूले बुझ्नु पर्यो आफै ईश्वर भएको ठाउँमा त के प्राप्त नहोला र भन्ने कुरा बुझ्नु पर्यो।
जस्तो तपाईँले त भाइरल हुनलाई कुनै फन्डा गर्नु भएन, त्यतातिर जानु भएन, तपाईँ विशुद्ध चाहिँ सेवा मात्रै गर्नुभयो होइन। तर अब एउटा भाइरलको मात्रै पछि नलागेर तपाईँकोमा आउँदा त झन् सबै चिज पाइँदो रहेछ त।
सबै चिज यहाँ नहुने र नपाइने, सन्चो नहुने, निको नहुने एउटा कुनै झाँक्रीले भनौँ प्रकाश जस्तो भुजेल जस्तो झाँक्री अथवा एउटा लट्टे झाँक्री गुरु जस्ताले जसले त्यस्तो सेवा दिनुभएको छ जो कि ईश्वरको आशीर्वाद हो। त्यो यहीँको ईश्वर अवतरण भएपछि मलाई थाहा छ, म ईश्वरको भक्त हुँ, अब के अरे शक्ति प्रतिनिधि हुँ, म के अरे रूपान्तरित ईश्वर बाबा नै हुँ धरतीको। र मलाई थाहा छ ईश्वरबाट दिएको जुन शक्तिको कारणले उहाँहरू भाइरल हुनुभएको छ, उहाँले सबै जनताहरूलाई चित्त बुझाउनु भएको छ, ईश्वरप्रति विश्वास दिलाउनु भएको छ। जुन शक्ति प्राप्त गर्ने उहाँको नि गुरु केन्द्र यही हो ईश्वर। उहाँ अब
भनेपछि नेपाली जनताले भोलि प्रकाश भुजेल जस्ता झाँक्रीहरू, माताहरू कहीँ विदेश जाँदै हुनुहुन्छ, उहाँहरू जानुभयो भने पनि कहाँ गएर मैले उपचार गरौँला भनेर पिर चिन्ता नमान्नु है।
होइन, जब ईश्वरको संसारमा अवतरण भइसक्यो भनेपछि अब जनताहरूले अथवा भक्तहरूले यो चिन्ता लिन जरुरी छैन। यही भक्तहरूलाई सेवाको व्यवस्था गर्नको लागि नै ईश्वरको अवतरण भएको हो। ईश्वरले अनि कृष्ण घोताने जस्ता र लट्टे गुरु जस्ता अथवा प्रकाश भुजेल जस्तालाई एउटा झाँक्री शक्ति भएका व्यक्तिहरूलाई विशिष्ट शक्ति प्रदान गरेर नै उहाँको त्यत्रो शक्ति प्राप्त भएको हो र जनताहरूको पनि विश्वास उहाँहरूले प्राप्त गर्नुभएको छ। र यो कुरा मैले स्पष्ट भन्न चाहन्छु, केही दिन पहिला मैले प्रकाश भुजेलज्यूलाई उहाँको टेलिफोनमा उहाँको टेलिफोनमा मैले एसएमएस गरेको छु है, र के भनेर मैले तपाईँले हेर्न सक्नुहोला, अघि कसैले देखेको पनि होला अथवा मैले त्यसलाई सार्वजनिक रूपबाट पनि बताएको छु कि प्रकाश भुजेलज्यू अब आफ्नो अन्तर्वार्तामा उहाँले आफै भन्नुभएछ उहाँ विदेश जानुहुन्छ, सायद म नेपाल फर्किन्न होला भनेर भन्ने कुरा पनि उहाँले त्यो गर्नुभएछ, त्यो उहाँको गलत कुरा हो। त्यस कारणले अब म दुईवटा कुरा उहाँलाई अहिले पनि यो ईश्वरीय केन्द्रमा बसेर उहाँलाई के सन्देश दिन चाहन्छु भने उहाँले जति पनि शक्ति प्राप्त गर्नुभएछ ईश्वरीय, यो अवतरित ईश्वरीय कृपा हो, यो उहाँको गुरु केन्द्र हो है। अनि त्यस कारणले यो गुरु केन्द्रबाट उहाँले प्राप्त गरेको शक्तिको बारेमा बिचरा उहाँलाई थाहा छैन। त्यस कारणले अहिले यो तपाईँको उसबाट, यो तपाईँको नेटबाट मैले उहाँलाई पनि के अनुरोध गर्न चाहन्छु भनेपछि तपाईँलाई थाहा छैन, तपाईँलाई जुन विशिष्ट शक्ति प्राप्त भएको छ एउटा झाँक्रीमा, त्यो शक्ति भनेर भनेको यही नै अवतरित ईश्वरीय महाशक्ति केन्द्रका अवतरित ईश्वरको तर्फबाट प्राप्त शक्ति हो। त्यसकारण यो तपाईँलाई अवगत गराउन चाहन्छु। अब तपाईँले भनेर सोचेका ईश्वर कुनै दिन दुनियाँमा माथि आकाशमा छन् कहाँ छन् भन्ने कुरा होइन, यहीँ छन् तिनी ईश्वर, तपाईँका गुरु यही केन्द्र हो। त्यस कारणले तपाईँ सबभन्दा पहिला त तपाईँलाई ईश्वरले त्यही रूपबाट वरदान दिएर एउटा तपाईँलाई उच्च तहसम्म पुर्याउनु भएको छ। त्यस अर्थमा पनि तपाईँलाई मैले यो ईश्वरीय केन्द्रमा आमन्त्रण गर्दछु ताकि तपाईँले ईश्वरलाई धन्यवाद दिनुहोस् पहिला। किनभने म छ सामान्य व्यक्तिमा, म एउटा सामान्य झाँक्रिकमा यस्तो शक्ति र ठुलो शक्ति आएर सारा सबैकोले अनि विश्वास गर्ने पात्र बने भन्ने जुन गर्व गरिराख्नु भएको छ त्यसमा ईश्वर खुसी हुनुहुन्छ। तपाईँलाई पनि काम गरेकोमा धन्यवाद छ, तर त्यो धन्यवाद तपाईँलाई ईश्वरलाई आएर दिनुहोस् एक फेर भनेर मैले उहाँलाई यो सन्देश पनि पठाएको हुँ। एउटा कुरा। दोस्रो कुरा, उहाँ विदेशमा जाने भन्नुभएको छ र सायद जानुहुन्छ होला। अनि ब्रिटिसको महारानीले अनि बोलाउनु भएछ अरे अमेरिका अब युरोप कहाँ कहाँ भएर म जान्छु भनेर भन्ने कुरा पनि भनेको थियो। र दोस्रो कुरा म स्पष्ट कुरा के भनेको छु भने प्रकाश भुजेल तपाईँ एउटा धर्मगुरुको रूपबाट जुन यहाँ सेवा गर्नुभएछ ईश्वरीय कृपाबाट हो, त्यो ईश्वरीय कृपा नि यहीँ यिनै ईश्वर हुन् संसारमा, जसलाई सञ्चालित गरे पनि जसले प्राप्त गरे पनि तपाईँको पनि यो गुरु केन्द्र हो। त्यसकारण तपाईँले जो शक्ति प्राप्त गर्नुभएको छ अनि तपाईँले बेवास्ता नगर्नुहोस्। धेरै लगभग 2 महिना भयो मैले तपाईँलाई एसएमएस पठाएको ईश्वरको तर्फबाट, तपाईँले बेवास्ता गर्नुभएको छ। जस्तो यसभन्दा पहिला अनि सीमान्त गुरु यहाँ जोगीकुटीको एउटा होटलमा आएर सेवा दिनुभयो, उहाँलाई बोलाएँ, तपाईँको अब के भनेपछि तपाईँको जुन शक्ति छ त्यो शक्तिलाई म तपाईँलाई अझ केही थप शक्ति दिन चाहन्छु, अनि तपाईँ एक फेर यहाँ आएको बेलामा यो केन्द्रमा आउनुहोस् भनेर मैले त्यहाँ गएर उहाँलाई के अरे अनुरोध गरेँ। हुन्छ भन्नुभयो, आउनु भएन। अब अहिले कहाँ जानुभयो उहाँ खोइ भने एकछिन।
भनेपछि त्यसरी
अनि त्यो भने यदि प्रकाश भुजेलज्यूले खेलवाड गर्नुहुन्छ, ईश्वरले तपाईँलाई एसएमएससम्म हानेर तपाईँलाई सार्वजनिक रूपबाट पनि अनि नेटमा तपाईँलाई पठाएको त्यो समाचार त तपाईँले पाउनुभएको होला। तपाईँले यदि खेल चक्राइ गर्नुहुन्छ, विश्वास गर्नुहुन्न भने अनि फेरि तपाईँको शक्तिको हालत के होला त? म स्पष्ट भन्न चाहन्छु। र उहाँलाई त्यही शक्तिले हेरेर देश विदेशले डाकेको छन्, त्यो राम्रो कुरा हो। नेपालको शक्तिमा अन्तर्राष्ट्र पनि आकर्षण हुनु राम्रो कुरा हो। तर मैले त्यहाँ उहाँलाई अनुरोध गरेको छु, भनेको छु, तर तपाईँको शक्ति अन्तर्राष्ट्रिय शक्ति होइन, झाँक्रीको शक्ति हो एउटा हैसियत तपाईँको नेपालको झाँक्री हो। तपाईँ एउटा अन्तर्राष्ट्रिय त्यस्तो धर्मगुरु र शक्तिगुरु होइन। तपाईँले नेपालमा सेवा गर्नको लागि ईश्वरले तपाईँलाई शक्ति प्रदान गरेको हो, यो कुरो बुझ्नुहोस् तपाईँले। र यदि ठिक छ, राम्रो छ, तपाईँ विदेशमा नै जाने हो भने सबभन्दा पहिले यो केन्द्रमा आउनुहोस्, ईश्वरलाई धन्यवाद दिनुहोस्, ईश्वरलाई तपाईँले वहाँ गएर गरेको सबै कार्य सफलता रहोस् भनेर ईश्वरबाट तथास्तुको आशीर्वाद लिएर मात्रै जानुहोस्। होइन भने तपाईँ लन्डन अमेरिका जाने, तपाईँको शक्ति नेपालमा रहनेछ।
ए मान्छे मात्रै,
मान्छे मात्रै गएर के उपलब्ध गर्नुहुन्छ?
शक्ति त यही नेपालमै छ।
अब त्यो कुरा भविष्यले बताउला ल।
अनि त्यो भन्न चाहन्छु मैले।
यो अचम्मको तपाईँले कुरा गर्नुभयो, उहाँहरू पनि एउटा धर्मगुरु हुनुहुन्छ, उहाँहरूले पनि सेवा गर्ने मान्छेले यति ठुलो कुरा तपाईँले एउटा ईश्वरीय बाबाको रूपमा बोल्दाखेरि उहाँले पनि बुझिदिनु पर्ने हो। अवश्य पनि यो भिडियो उहाँसम्म पुगेछ भने जाओस् र कसैले यो भिडियो देख्नुभयो भने पनि प्रकाश भुजेलसम्म पुर्याइदिनु होला कि बुटोलबाट यो बनाउन ड्राइभर टोलबाट रूपन्देहीबाट हाम्रो दलबहादुरजीले दिनुभएको यो सन्देश पक्कै पनि उहाँसँग जानेछ र उहाँले मनन गर्नुहुनेछ।
जाओस् भन्ने अनुरोध छ मेरो,
अब एउटा अचम्मको कुरा छ कि योभन्दा पहिले मैले तपाईँलाई अन्तर्वार्ता लिएको, तपाईँको बुवा छोरालाई नै राखेर तपाईँको छोरा चाहिँ अलिक कम बोल्नुभयो। यहाँ अचम्मको के छ भने आफ्नै घरमा यति शक्ति हुँदाहुँदै पनि फेरि तपाईँलाई जस्तै शक्ति तपाईँका छोरामा पनि त्यो छ, परमेश्वरले त्यस्तो खालको शक्ति दिनुभएको छ। यो एकै ठाउँमा दुईवटा शक्ति, त्यसमा पनि तपाईँलाई अनि छोरालाई यो के कस्तो खालको यो वरदान हो?
धन्यवाद। दुई यही त अनौठो छ। अब मान्छेले मान्ने कि नमान्ने, यसलाई विश्वास गर्ने कि नगर्ने। अब म छोरो मात्रै होइन, नातिलाई पनि शक्ति छ। परमात्मा परमेश्वर प्रभु ईश्वरको तिनवटा शक्ति रूप ममा छ, छोरामा छ, नातिमा छ। र अब केही दिनपछि मेरी बुहारीमा पनि त्यो शक्ति आउँदैछ भने पछाडि हामी त यहाँ सबै सबै ईश्वरको वरदानै भयो, शक्तिको वरदान, ईश्वरको वरदान हो त्यो।
तपाईँले सिकाएर भयो कि ईश्वरकै वरदान हो?
अब बुहारीमा नै आउँदैछ फेरि केही दिनमा त्यो शक्ति। म छोरो नाति बुहारीमा नै आउँदैछ भने। र अब जस्तो सेवाको कुरा भन्ने हो भने जे सेवा पनि यहाँ उपलब्ध छ। एउटा सामान्य झाँक्रीहरूले सेवा दिने सेवा त्यति महत्त्वपूर्ण छ र विश्वासिलो छ भने ईश्वरीय सेवा कस्तो होला? अघि के त्यहाँ के भने सबभन्दा भर पर्दो र विश्वासिलो सेवा नहुने भन्ने केही छैन। यहाँ त के भने कसैको घरको पितृको उत्थान गर्ने, विभिन्न गर्ने र कुनै शैतानले त्यहाँ गरेको छ भने उसलाई पुनर्जन्ममा पठाउने पनि ईश्वरले, अनि यस्ता शैतानहरूलाई पुनर्जन्ममा पनि पठाउने गर्नुहुन्छ।
जस्तो अब कतिले यो भिडियो हेरिरहँदा तपाईँको नम्बर पनि हामीले यहाँ राखिदिन्छौँ, तपाईँलाई फोन गर्लान्, हामी त आउन सकिएन, तपाईँ हामी कहाँ आइदिनुहुन्छ अथवा हामीलाई यस्तो समस्या छ भन्नुभयो भने त्यसलाई कसरी सल्भ गर्न सकिन्छ?
अनि हजुर त्यस्तो लामा झाँक्री चाहिँ म कसैको घरमा जान्न, सबै सम्पूर्ण म यही केन्द्रमा आएर गर्ने हो। घरका कुरा नि म यहीँटै गरिदिन्छु।
जस्तो विदेशबाट फोन आउँदा
अब विदेश सबै यहीँबाटै म गरिदिन्छु। विदेशबाट कतिपयले अहिलेसम्म फोन गर्नुभएछ, विभिन्न समस्याहरू राख्नु भएको छ, घरका समस्या अरू, अनि मैले दृष्टिले देख्छु उहाँलाई के समस्या छ भनेर, अनि मैले यहीँबाटै समाधान गरिदिएको छु। किनभने टाढाको मान्छे आउन सक्नुहुन्न, आएको बेला उहाँ पस्नुहुन्छ। अनि त्यस कारणले देश विदेशबाट धेरै फोन आउँछन्, तर मैले सामान्य सेवाको रूपबाट टाढा भएको मान्छे आएपछि यहाँ पस्नु होला, अहिले ईश्वरको सेवा फेरि स्वतन्त्र सेवा होस् भनेर सारा मैले जहाँसुकै आएका देश विदेशबाट आएका फोनलाई म यहीँ फुकिदिन्छु। तपाईँलाई यस्तो छ भनेर भनिदिन्छु, तपाईँले यसो गर्नु भनेर भनिदिन्छु। त्यसबाट सेवा पाइराखेका छन् देश विदेश भएका। अब यहाँका पनि कोही कोही त्यो देखेर आएका छन्। र अझ भोलिका दिनहरूमा त अब जहाँसम्म के भने पछाडि सबैको विकल्प यो सबभन्दा महत्त्वपूर्ण यही ईश्वरीय केन्द्र हुनेछ। अघि यहाँ कुनै कमी छैन, मान्छे आए पनि सारा बस्न सुत्नलाई हलहरू सबै छँदैछन्। हगि अब यहाँ सेवाको लागि म मात्रै छैन, मेरो छोरो छ। जस्तो कतिपय अवस्थामा 70 वर्षमा बल्ल अब ईश्वरको परिपक्व भए पछाडि अब यो बुढाले के काम गर्ने भन्ने कुरा पनि कसैको सोच हुनसक्छ। र त्यो कुरा सम्बन्धीमा अब ईश्वर प्राप्त गर्नलाई त यति समय लाग्यो, त्यो जति दुःख जे मैले प्राप्त गरेँ अब मेरा सन्तानहरूलाई त त्यो दुःख खेप्न परेन भने मेरो सन्तान अब छोरो छ, किनभने म बुढाले अब आफ्नो ईश्वरीय महत्त्वपूर्ण काम र कुराहरू मैले गर्छु, सेवा गर्छु भने अनि छोराले जुनसुकै सेवाको लागि होस्, अब कसैलाई हल्लिन परोस्, उम्लान परोस्, अनि कुनैको पितृ पकाउन परोस्, अथवा कुनैको अक्षत आँखा हेर्न परोस्, त्यो जान्न परोस्, अब बकाउन परोस् कसैलाई, मलाई पितृ बोल्ने पितृ बकाउने भन्छ नि महत्त्वपूर्ण। अब तिनी कुरा र तिनका सारा समाधान यही केन्द्रबाट भएको हुन्छ। अनि त्यो काममा छोराले गर्छ, अनि छोरालाई निर्देशन दिन र अब विशेष रूपमा त तथास्तु, अनि के अरे विशेष आशीर्वाद, अनि शक्ति सिद्धि मुक्ति कृपा मोक्ष, ती कुराहरू मैले हात उठाएर तथास्तु गर्नेमा म आफू छँदैछु। यही नै एउटै हो, छोराकोसँग नि त्यही नै शक्ति हो। किनभने म ईश्वर प्रभु बाबाको रूपबाट मेरो हो भने छोरो अनि परमेश्वर प्रभु हो।
अब उही प्रभु नै हो, ईश्वर हो, ईश्वरको दुई अलग रूप हुन्, समान समान के अरे उसको
दुईटा अलग रूप हैसियतका।
समान दुईटा, उही सबै कार्यक्षेत्र एउटै र एउटै क्षेत्र सँगाल्न सक्ने बाउ छोराको, बाउ नभए छोरा।
यस्तो अचम्मको शक्ति भएको ठाउँमा अवश्य पनि एकपटक पाल्नुहुनेछ सबैजना। र जति पनि नेपालमा अब हुनुहुन्छ जस्तो प्रकाश भुजेल जस्ता झाँक्रीहरू, अरू माताहरूलाई केही समस्या भयो भने पनि तपाईँसँग आएर ज्ञान गुणका कुराहरू लिनुहुनेछ। हामी यो अन्तर्वार्ताको अन्तिमतिर छौँ। मलाई लागेका केही जिज्ञासा मैले यहाँलाई सोधेँ, केही अझै बाँकी जाँदा जाँदै मैले सोध्न छुटाएको केही कुरा छ भने यो पनि तपाईँहरूले बुझ्नुपर्छ है भनेर केही छ भने भनिदिनु।
अब धन्यवाद। अब त्यो ती कुराहरू सन्दर्भमा यसो भन्नुपर्दा अहिले भनौँ अब नेपालमा यो केन्द्र भनेको कुनै मठ मन्दिर र अब के अरे हिन्दू अथवा वैदिक मन्त्रबाट चल्ने केन्द्र होइन, न त यो क्रिस्चियनिटीबाट चल्ने केन्द्र हो, न त कुनै इसाई कोसेको धर्मबाट चल्ने केन्द्र हो, होइन। तिनको सबैको गुरुत्व केन्द्रको रूपबाट ईश्वर सबैका गुरु हुन्। त्यसकारण यो सबैको साझा केन्द्र हो। र त्यसकारणले खास गरेर अहिले अरूले त यो हल्लिने चल्लिने कुरामा त्यति विश्वास गर्दैनन्, विशेष गरेर हिन्दू धर्म अन्तर्गत हल्लिने चल्लिने सबै यी कामहरू जुनमा विश्वास बढी गर्छन्। र अहिले मैले नेपालमा रहेर नेपालका अनि धामी झाँक्रीहरूलाई म के अनुरोध गर्छु भने तपाईँले विश्वास गरिदिनुहोस्। अब एउटा विशेष सन्देश उहाँहरूलाई के दिन चाहन्छु भने अब उपरान्त अहिलेसम्म जस्तो जतिलाई देवता आए, झाँक्री आए, अरू आए, एउटाले गुरु अर्को झाँक्रीलाई गुरु बनाउने अथवा अर्को कुनै नागलाई गुरु बनाउने प्रकारले तिनका गुरुत्व कमजोर भयो अनि शैतानहरूले तिनलाई चलाउने भयो, कतिपय देवता भएर शैतानको रूपबाट चलिराखेका छन्। त्यस कारणले अबको नयाँ मोडलाइट परिवर्तनको कुरामा र ईश्वरले के चाहनुहुन्छ भनेपछि अब ती पुराना उनका गुरुत्व सबै सकिए, अब तपाईँ ईश्वरसँग के अरे मेलमिलाप गर्नुहोस् र अब उपरान्त तपाईँका पुराना भइराखेका गुरुहरू तपाईँका ऊ बन्नेछन्, के अरे इष्ट शक्ति, इष्ट गुरु भनौँ, इष्ट शक्ति बन्नेछन्। सम्पूर्ण धामी झाँक्रीहरू सम्पूर्ण दैवी शक्ति प्रतिनिधिहरूका गुरु अनि भगवान शिव हुनेछन्। सम्पूर्ण नेपाल राष्ट्रका शिव शक्तिका गुरु अनि ईश्वर हुनेछन्। स्वयं हामी ईश्वर हुनेछौँ। त्यस कारणले अब आउँदो जो गुरु पूर्णिमाको समय छ, यो गुरु पूर्णिमादेखि सायद यो कसैलाई त काना समाचार नपुग्ला, यो गुरु पूर्णिमा समाप्त भए तापनि पूर्णिमा त हरेक 15 दिनमा आउँछ नि, त्यस पछाडि हरेक 15 दिनको गुरु पूर्णिमाको दिनमा तपाईँले गुरुत्वको व्यवस्था गर्नुहोस्, होइन भने तपाईँको शक्ति पनि अब अलमल पर्नेछ। तपाईँको यो शक्तिमा सिधा गर्न जरुरी छ भन्दै उहाँहरूलाई त्यो एउटा सल्लाह मेसेज दिन चाहन्छु। र अर्को कुरा, कतिपय भक्तहरूले प्रकाश भुजेलजी हो, भक्तहरूलाई पनि एउटा चासो पर्छ, उहाँ बाहिर गए पछाडि अनि के होला त भनेर भन्ने कुरा जति चिन्ता छ, जिज्ञासा छ, त्यो फरक पर्दैन। हामी प्रकाश भुजेलभन्दा महाविकल्प हौँ र यस्तै अरू विकल्प हामी तयार पार्छौँ। भनेपछि नेपाली जनताहरूलाई अनि एउटा के भनेपछि अब ईश्वरीय कुरा, दैवी कुराको लागि लामा झाँक्री बिना दुःख पाउनु पर्छ भने जबसम्म यहाँ ईश्वरीय केन्द्रको यो संसारमा अवतरण भइसकेको छ, तपाईँहरू चिन्ता गर्नु पर्दैन, सबै आउनुहोस्, हामी दिन्छौँ, अथवा हामीले ठाउँ ठाउँमा त्यस्ता फेरि अरू प्रकाश भुजेल जस्ता खटाइदिनेछौँ, तपाईँको ठाउँ ठाउँमा त्यो सेवा हुनेछ भनेर उहाँहरू सबैलाई भन्न चाहन्छु।